उकालो अनि पानी पर्दा चाहिँ अलिक गाह्रो हुन्छ। हामी त हिँड्ने बानी छ र आधी घन्टामै पुग्छौँ।
जान त पानी पर्दा त बाटो त भत्किन्छ र भए पनि
यो झनै यो बोकेर
यो अब यहाँ पनि एउटै स्कुल हो अनि यहाँ
अब यो बाध्यता 4 नम्बर वडा डाँडामा पढ्नुभयो त्यसपछि?
पढेको। हजुर। त्यसपछि नाम्चे।
त्यही भएर म मिडियामा 10% विकास भएको छ, अत्यन्त पिछडिएको वार्ड छ। योदेखिको डाँडा यति छ नि, यो त्यो हिसाबले गर्दा चाहिँ हरेक कुराबाट पिछडिएको वार्ड हो।
हजुर।
त्यही भएर म कार्यपालिकामा हरेक मिडियामा।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म विशेष गरी यो चाहिँ धरान 4 नम्बर वडा हो भन्दा होइन एकदमै विश्वास लाग्दैन। आज चाहिँ म 4 नम्बर वडा आएको छु। यो ढाँडे भन्नुहुँदो रहेछ र यहाँ पर देख्न सक्नुहुन्छ विद्यार्थीहरू छाता ओढेर होइन उकालो जाँदै हुनुहुन्छ। यो बाटोको दृश्य चाहिँ देखाउन सकिनँ किनभने बाइकमा होइन फोन समात्ने अवस्था थिएन कि यस्तो बाटो छ होइन। अवश्य पनि बाटो यहाँ थोरै देखाउँ, बाटो यस्तो होइन। र यहाँ चाहिँ विद्यार्थीहरू भेला हुनु भएको रहेछ, उहाँहरूसँग कुराकानी गर्छु म। नमस्कार,
नमस्कार।
कहाँ जानलाई रेडी हो तपाईँहरू?
नाम्चे।
नाम्चे। तपाईँहरू धरान 4 को होइन नि?
हजुर, यता हाम्रो घर गाउँ।
धरान 4।
हजुर, धरान 4 अनि यता चाहिँ धनकुटा पर्छ।
ए स्कुल चाहिँ धनकुटा।
हजुर,
ए तपाईँहरूको ठाउँलाई यो यसलाई के भन्छ?
तेलेनपुर
तेलेनपुर गाउँ, यो तेलेनपुर गाउँ यता
तपाईँहरू तल हो?
होइन, यता तल
हो, तेलेनपुर गाउँ, यसलाई चाहिँ ढाडे गाउँ भन्छ।
ए अहिले यसलाई यो ढाँडे अनि तेलेमपुर तल। ओहो, तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ पढ्ने सबै?
अँ, सबै हो, उता नि आउँदैछ अरू अरू।
सासानो बुनुहरू चाहिँ यहाँ ढाडे पर्छ।
ए अनि ठुलो ठुलो चाहिँ जाने उता।
हजुर, नाम्चे हो।
धरानको मान्छेलाई होइन स्टुडेन्टलाई धनकुटा पढ्न जानुपर्ने।
हजुर,
तपाईँहरू सानोमा चाहिँ यतै पढ्नुभयो
सानोमा 5सम्म चाहिँ हामी यतै पढेको।
भनेपछि यहाँ 10सम्म छैन,
10 होइन, 12 12
12सम्म छैन
छ यता नाम्चेमा।
यहाँ
नम्बर वडामा चाहिँ।
हजुर, 5 कक्षासम्म मात्र छ।
ओहो, ल यता बहिनीको नाम भनिदिनु न, के हो?
मेरो नाम भूमिका मगर।
कतिमा पढ्नुहुन्छ?
10मा।
तपाईँहरू धेरै मगर हो यहाँ?
यी प्रायः जसो मगर छ।
हजुर, हामी यहाँको सबै मगरै हो।
ए सबै मगर हो।
हजुर, मेरो नाम खुसी मगर हो।
ल तपाईँको नाम पनि भनिदिनु न यता। ए अहिले कतिमा?
अहिले 9मा हो।
ए ल, उहाँहरू चाहिँ धरान 4 को बासी तर धनकुटा जानुपर्ने होइन पढ्नलाई चाहिँ कतिको गाह्रो छ?
हजुर, धेरै गाह्रो त छैन, सजिलै।
अब यहाँबाट
यो घाम लाग्दा चाहिँ उकालो अनि पानी पर्दा चाहिँ अलिक गाह्रो हुन्छ। हामी त हिँड्ने बानी छ र आधी घन्टामै पुग्छौँ।
जान त
आधी घन्टा आउँदा आधी घन्टा, जाँदा आधी घन्टा, अनि के खाजाहरू बोकेर जाने?
हजुर हजुर, होइन,
स्कुलमै खातामा
स्कुलमै खातामा खान्छौँ, पैसा लियो भने पैसामा।
ए ओहो है। ल धरान 4 नम्बर वडा है, धरान भन्दा पनि विश्वास नलाग्ने ठाउँ छ है। तपाईँहरू धरान बजार झर्नु भएको छ?
झरेको।
धरान बजारै झर्नुहुन्छ कि धनकुटा प्राय?
हजुर, होइन, धरानै हो हाम्रो यता गाउँमा त प्रायः धरानै झर्नुपर्छ।
ए है। अनि हिँड्दै कि गाडीमा?
गाडीमा हो, सानो गाडी आउँछ अनि गाडीमा।
गाडीमा।
ए ल, अहिले यो सानो नानीहरू चाहिँ यहीँ
ढाडे। हजुर,
ढाँडेमा है। 5सम्म चाहिँ ढाँडेमा पढ्ने हो।
तिनजना। हजुर,
5सम्म चाहिँ ढाँडेमा अनि त्यसपछि चाहिँ नाम्जे।
नाम्चे।
सबै जानुहुन्छ होइन त नाम्जेमै?
हजुर, यी तिनजना चाहिँ ढाडे अनि यता हामी चाहिँ नाम्चे हो।
ए यो बाटो सहज हुँदा त धरान पनि नजिकै थियो होला नि होइन?
अँ, नजिकै हो। यता अर्को बाटोबाट चाहिँ नजिकै लाग्छ, यता चाहिँ अलिक 1 घन्टै लाग्छ धरान झर्नु पनि।
हजुर।
बसमा जान्छु यहाँबाट हिँड्दै, यहाँदेखि बसमा हो। जुका आउँछ।
ए जुका गडेउला है।
हजुर,
अनि तपाईँहरूको यहाँ चाहिँ कतिखेर आइपुग्नु भएको तपाईँहरू?
यहाँ त अलि अघि भर्खर आएको।
ए यहाँ भेला हुने अनि एकछिन बस्ने अनि फेरि हिँड्दै जाने।
हजुर, अँ, हजुर
यहाँबाट चाहिँ कसरी जाने हो? मैले त ए है रोटै रोट हिँड्दै हिँड्दै यहाँ भेला हुने हो सबैजना।
हजुर हजुर, गर्छौँ अनि बस्छौँ।
कति
कपाल बाँध्छौँ।
ए, यताबाट जम्माजम्मी कति हुनुहुन्छ अन्दाजी स्टुडेन्टहरू चाहिँ
धेरै त छैनौँ।
नाम्चे जाने विद्यार्थीहरू?
नाम्चे जाने विद्यार्थीहरू अब खोइ गन्नै पर्छ हौ।
हो, हातमा चाहिँ गर्न सकिँदैन?
हजुर। 3, 4, 5, 6, 7, 8, 9, 10, 9 10 जना हो।
ए, 9-10 जना।
हजुर।
ओहो, ल, चारको होइन, धरान चारको मान्छेलाई धनकुटा पढ्न जानुपर्ने बाध्यता है।
हजुर।
खुसी हुनुहुन्छ तपाईँहरू?
खुसी नै छौँ। अब जानु।
बाटोहरू राम्रो हुँदा त होइन धरान नै जान सहज हुन्थ्यो बाटोले गर्दा होइन।
हजुर। यहाँदेखि कसरी हौ?
ल, अहिले चाहिँ यहाँ नानीहरूलाई चाहिँ तपाईँहरू नै छोड्दै छोड्दै जाने हो?
हजुर, हामीसँगै अनि स्कुलमा छोडेर हामी जान्छौँ।
ए ल, उहाँहरूसँग पनि भेटघाट है, ठिक्कै स्कुल जाने बेला भएको त्यही भएर होइन। यो के हो, एक्लै बर हो कि
हजुर, यसलाई बडाडा भन्छ।
बरडाँडा?
हजुर।
बरडाँडामा चाहिँ भेट भयो होइन। तपाईँहरूले अनि यहाँ वडा अध्यक्ष वडाको मान्छेहरूलाई चिन्नुहुन्छ?
ठुल्ठुलो मान्छेहरूले चाहिँ चिन्नुहुन्छ होला, हामी त देखेको पनि छैनौँ अनि हिँडेको पनि छैनौँ कि, त्यही भएर अलिक याद।
ए, चिन्नुहुन्न है, अहिले पढ्न पनि व्यस्त।
हजुर। हजुर।
ल, उहाँहरूले वडाको अध्यक्ष पनि चिन्नुहुन्न। तपाईँहरू भन्दा चाहिँ के भन्नुहुन्छ आफ्नो ठाउँको नाम भन्नुपर्दा?
हामी धरान 4 तेरेनपुर भन्छौँ, सुनसरी।
ए, धरान 4 तेलेमपुर भन्ने, तर आफ्नो वडाको होइन वडा अध्यक्ष नै भेटघाटै त हुँदैन होइन।
हजुर।
वडा कहिले झर्नु भएको छ?
कसरी? छैन नि।
वडा पनि झर्नु भएको छैन है। उहाँहरू आफ्नै ठाउँमा के गर्नुहुन्छ तपाईँहरू यहाँ?
हाम्रो त यहाँ गाउँमा त त्यही हो, खेतीपाती गर्छ, त्यति नै।
ए, खेतीपाती है। अनि कहाँ लाने?
हजुर। धरान।
ए, धरानै जाने बोकेर?
हजुर, गाडी आउँछ अनि गाडीले
अनि पानीहरू पर्दा त बाटो त
पानी पर्दा त बाटो त भत्किन्छ र भए पनि
ओहो।
यो यसरी नै त तिखा लागेर लु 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 झोला बोकेर
ल, अब चाहिँ स्कुल जाने बेला पनि भयो अरे उहाँहरूको। डाँडे यहाँ स्कुलमा चाहिँ सानो नानीहरू पढ्नु हुँदो रहेछ। उहाँहरू चाहिँ नाम्जे होइन, स्कुलको नाम पनि भनिदिनु न नाम्चेको।
हजुर। हाम्रो ग्रामीण जनता मावि।
ए, त्यहाँ चाहिँ कति कक्षासम्म?
अहिले 12सम्म छ।
12सम्म।
हजुर।
धरान 4 नम्बर वडा यो के तेलेमपुरमा चाहिँ होइन 10सम्म 12सम्म स्कुल नहुँदाको यो अवस्था चाहिँ अहिले धनकुटा पढ्न जानुपर्ने।
हजुर, धनकुटा हुनुपर्छ।
र अन्तिममा तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ आज तपाईँहरूको गाउँमा आएका छौँ
अब के भन्नु, सबैलाई अब माया होस् होइन, अनि हाम्रो गाउँ यताउति सबैलाई थाहा नै छ।
है?
अनि हजुर यति नै।
अनि यहाँ चाहिँ अब कसले के गर्दै हुन्थ्यो जस्तो लाग्छ? तपाईँहरू विद्यार्थी हुनुहुन्छ, अब सधैँ त्यहाँको मान्छेले यता पढ्न गएर हुन्छ
हुन त हुन्न, अब यहाँ पनि एउटै स्कुल हो, अनि यहाँ 5सम्म, नाम्चे 12सम्म, त्यही भएर यहाँ गाउँमा, हजुर गाउँमा त त्यतै पढ्ने बाध्यता हुन्छ।
बाध्यता होइन? ए, सकेसम्म त आफ्नै ठाउँमा भएको राम्रो नि होइन?
हजुर। अब अहिले मलाई ढिलो भइसक्यो।
ल हस् हस्, धन्यवाद। ल हस्, ल राम्रोसँग जानु होला है।
हस्, हुन्छ। हुन्छ।
ल हेर्नु त निकै ठुलो ग्याङ हुनुहुन्छ उहाँहरूको। अब यो बाध्यता 4 नम्बर वडा को वासी हुनुहुन्छ उहाँहरू। सुगम नगरको दुर्गम गाउँ होइन, डाँडे तेलेमपुर। अहिले हामी यहाँ डाँडेमा छौँ भने अहिले तेलेमपुर पनि जानेछौँ। उहाँहरूको स्कुलको टाइम पनि भयो होइन। स्कुल अहिले म अवश्य पनि समय मिल्यो भने म देखाउने छु। यहाँ माथि 5 कक्षासम्म मात्र छ, त्यसपछि चाहिँ उहाँहरू नाम्चे जानुपर्ने हुँदो रहेछ। अहिले म वडा अध्यक्षज्यूसँग पनि यो बारे कुराकानी गर्नेछु होइन, र उहाँहरूलाई देखाउँछु है बाटोको अवस्था। निकै टाढा छ स्कुल यहाँ पनि, र यहाँसम्म योदेखि यहाँ चाहिँ सानो नानीहरूलाई छोडेर उहाँहरू चाहिँ नाम्चे जानुहुँदो रहेछ धनकुटा पढ्नका लागि। धरानबाट धनकुटा पढ्न जानु पर्ने बाध्यता। हेर्नु त, आज चाहिँ धरानभित्रै को तपाईँहरूलाई जानकारी दिनको लागि होइन, धरान नै हो तर बजारदेखि चाहिँ निकै माथि आएको छु। बाटोको अवस्था अघि नै भने मैले देखाउन सकिनँ र उहाँहरूको यो काम चाहिँ कृषि नै छ। र अहिले हामी भ्याएसम्म अझ तल तल पनि जानेछौँ र जानकारी पनि दिनेछौँ है। ल हेर्न त उहाँहरूको स्कुल जाँदै हुनुहुन्छ, लजाउँदै हुनुहुन्छ है। नयाँ मान्छे देख्नुभयो नि त, यस्तो छ। यो बाटो चाहिँ हर्दिया सडक खण्ड हो र हर्दिया सडक खण्डको पनि हामीले धेरै जानकारी दिँदै आएका छौँ र त्यो बाटो हुँदै चाहिँ यो गाउँमा आउन सकिन्छ। र त्यहाँ चाहिँ बाटोको लागि चाहिँ मन्त्री आफै आएर पनि होइन लाग्नु भएको थियो, तर बाटो चाहिँ बन्न सकेको छैन। अब त बर्खा लागिसक्यो, अब त झन् बन्ने आश नै छैन। र अहिले यो बाटो बनेको अवस्थामा चाहिँ यहाँबाट विद्यार्थीहरू पनि जान सक्ने कुराहरू पनि राख्नुभयो होइन। तर अब आफ्नै ठाउँमा चाहिँ यो बाटोको समस्या हुँदाखेरि चाहिँ उहाँहरू चाहिँ पढ्नको लागि धनकुटा जानुपर्ने बाध्यता र यहाँको जनजीवनबारे पनि म भ्याएसम्म सकेसम्म जानकारी दिनेछु। यस्तो छ हेर्नु त खेतीपाती, उहाँहरूको यो कृषि पेसा र यो सबै जान चाहिँ धरान बजारै जान्छ भनेर पनि जानकारी दिइसक्नु भएको छ। ल अहिले चाहिँ यहाँ अध्यक्षज्यूसँगै नानीहरू
नमस्ते, मलाई चिन्नुभयो? मलाई चिन्नुभयो? के भन्नु त, कहाँ हिँड्नु भएको त?
कहाँ जानुभएको,
एकछिन एकछिन उभिनु त, भिडियो गर्ने एकछिन।
कहाँ जानुभएको भनिदिनु न।
स्कुल जानुभएको?
स्कुल हो,
कतिजना हुनुहुन्छ?
टन्नै हुनुहुँदो रहेछ हौ विद्यार्थी त है।
कतिजना हुनुहुन्छ? 3 कक्षामा।
3 कक्षामा पढ्नुहुन्छ अरे।
एउटा भिडियो गरौँ ल, मिठा खाने पैसा दिन्छु नि त।
ल अध्यक्षज्यूसँगै यहाँ हामी कुराकानी गरौँ ल नानीहरूसँग।
लु लु, नमस्ते।
नमस्ते।
तपाईँको नाम के हो?
बिर्सा मगर, राइसा मगर, खुसी मगर, यारिका,
तपाईँको नाम? तपाईँको यारिका। अनि उहाँ चाहिँ को हुनुहुन्छ?
मी।
उहाँ चाहिँ अहिले नयाँ मिस हुनुहुन्छ हो? ए कति राम्रो। कति कति कक्षा पढ्नुहुन्छ? मिस नमस्ते।
नमस्कार।
कहिलेदेखि मिस गर्नु थाल्नु भएको?
म त हिजोदेखि हो, तालपानी साल भएको छैन।
नयाँ
होइन,
त्यहाँ सहयोग गर्नुभएको?
हजुर,
ए स्वयंसेविका। यहाँको कसको नाम?
मेरो झर्ना मगर।
झर्ना मगर। लु लु, सबै तिनैमा पढ्ने?
होइन नि, ऊ पाँचमा हो, अहिले 16 जना होला।
अहिले विद्यार्थी जम्मा कति छन्? 16जना। ए लु, अनि लु तपाईँको आफ्नो नाम भनिदिनु त, आफै कतिमा पढ्नुहुन्छ, मेरो नाम भन्नु अनि लु भन्नु, तपाईँ भन्नु,
ल भनिदिनु त,
भन भन भन।
तपाईँको नाम भन्नु, म यतिमा पढ्छु, मेरो स्कुलको नाम यो भन्नु त।
स्कुलको नाम पनि भनिदिनु त, नाम त भनिसक्नु भयो नि होइन?
ए
नाम, मेरो विद्यालयको नाम श्री कन्या आधारभूत विद्यालय हो।
मेरो नाम आधारभूत विद्यालय।
हो?
मेरो नाम
तपाईँ कतिमा पढ्नुहुन्छ?
5
ए 5 कक्षामा?
कति खर हौ। लु उहाँको उहाँलाई लु भन्नु त नानी।
ए त ल, तपाईँ चाहिँ कतिमा पढ्नुहुन्छ?
2 ए 3।
3।
ए यो
अनि विद्यालयको नाम?
मेरो विद्यालयको नाम श्री कन्या विद्यालय हो।
सिधा भएन।
हो, यता तपाईँ?
ए लु दुईजना भन्नुभयो। उहाँको
ल उहाँहरू चाहिँ यहीँ होइन त डाँडे।
नाम भन्नु न, नाम भन्नु तपाईँ, अनि विद्यालयको नाम भन्नु।
यता ल तपाईँ नाम भन्नुहोस् त।
टाढेर लाने यो त्यहाँ यति चारैजनाले कति दिन अलिक ताल कुमारी म्याम चाहिँ बिरामी अशक्त स्वयंसेविका रहेछ।
तपाईँ हुनुहुन्छ होइन?
हजुर, हिजोबाट चाहिँ म हिँडेको।
नै दिएको छ ल।
ए अहिले विद्यालयको अवस्था के छ, कतिजना हुनुहुन्छ?
अहिले सबै ठिकै छ, नर्मली नै छ। अहिले 16 जना हो विद्यार्थी चाहिँ।
हजुर। ए जम्मा जम्मी?
हजुर
ए जम्मा 16, 5 कक्षासम्म मात्रै हो नि होइन?
हजुर, फाइभसम्म मात्रै हो।
ए त्यसपछि चाहिँ नाम्चे जानुहुन्छ?
फाइभ यहाँ सकेपछि चाहिँ त्यसपछि चाहिँ नाम्चे 6देखि चाहिँ नाम्चे हो।
यहाँ छ नै छैन नि होइन?
छैन, फाइभसम्म मात्रै हो।
धरान ४ नम्बर वडा, धरानमा बसे जस्तो लाग्छ?
हजुर, अब बसे जस्तो नलागे पनि अब बसेकै छौँ अब।
धरान जस्तो लाग्दैन, तर भन्दा चाहिँ अब धरान ४ नम्बर वडा हो होइन,
हजुर, वडा नम्बर 4 नै हो, अब धरान नै हो।
तर धरानको बसाइ जस्तो चाहिँ लाग्दैन है। र तपाईँहरूले चाहिँ कहाँ पढ्नुभयो पहिले?
हामी नि यही स्कुलमा हो, अहिलेकै ढाड स्कुलमा, यही स्कुलमा पढेको हो।
ढाँडेमा पढ्नुभयो, त्यसपछि नाम्चे।
हजुर, त्यसपछि नाम्चे चाहिँ +2 सकाएको हो।
ए यो चाहिँ पहिल्यैदेखिको नै होइन?
हजुर, पहिल्यैदेखिकै हो। यहाँ हामीभन्दा अगाडि अगाडि दिदीहरू पनि यही स्कुलमै पढेर कता कता पुग्नुभयो।
र यहाँ के को कारणले गर्दा त्यस्तो अब धरान बजार होइन झर्दा राम्रो हो नि त होइन?
हजुर, हुनु त हो, हुन्थ्यो पनि होला, तर अब यही स्कुल नजिक हो नि त, पहिलादेखि नै अब नजिक भएर पनि होला। यहाँदेखि धरान पुग्नु त धेरै टाढो हो नि त, त्यही भएर नि बनेको पनि छ अहिले त, पहिला त थिएन नि त, उता पनि उही नै थिएन, त्यही भएर नि यहीँ हो।
यता बाटो बन्यो भने यो हजुर थिएन थिएन हजुर,
अब सुरुमा यहाँ बाल विकास पढ्यौँ, अनि त्यसपछि यहाँ ढाडे, त्यसपछि नाम्चे, अब पहिलादेखि यतै पढिराखेको, त्यही भएर।
हो नजिकै पो लाग्छ है।
नजिक लाग्छ, सधैँ हिँडिराखेर पनि होला सायद।
धरान बजार चाहिँ झर्नुहुन्छ कि हुन्न?
झर्छौँ हामी, अब हाम्रो त किनमेल सबै धरानै हो नि त।
ए किनमेलहरू गर्न चाहिँ धरानै,
सबै, हजुर, सबै धरान नै हो।
अनि पढ्न होइन अरू चाहिँ यतै।
हजुर,
र यो अब विशेष गरी अहिले तपाईँहरू चाहिँ कति बस्ती हुनुहुन्छ घर बस्ती?
अहिले त आधीजना त बसाइँ सरेर पनि जानु भइसक्यो, धेरै त छैन, 19-20 घर जति होला हौ सायद अहिले चाहिँ।
ए बसै अहिले के कारणले जस्तो लाग्छ? यो शिक्षाकै कारणले हो कि
शिक्षाकै कारणले नि हो, आर्थिक अवस्थाले पनि होला सायद, अब हजुर त्यस्तै हो।
हो? यहाँको पेसा तपाईँहरूको कृषि नै हो?
कृषि नै हो, धेरै जसो कृषि नै छ यता अझै पनि, पहिलादेखि नै हो नि त गरिआएको, पशुपालन त्यही हो, खेती किसान नै हो।
अहिले भनेपछि बसाइसराई पनि होइन अब बढ्दै गइरहेको छ र भोलिको दिनमा त अनि को बस्ने यसरी सर्दै सर्दै होइन?
हजुर, खोइ अब
र यहाँ के भइदिए चाहिँ यहाँ तपाईँहरूलाई अब यो धरान होइन झर्न अझ सहज हुन्थ्यो। अनि अब धरानमै अब यति धेरै विद्यार्थी हुनुहुँदो रहेछ होइन, धनकुटा जिल्लामा जानुहुँदो रहेछ, आफ्नै होइन ठाउँमा पनि छ नि त, छन त
छनु त छ, अब त्यस्तै हो नि, अब कोही हुन्छ नि बच्चाहरू पनि हुँदा पनि अब धेरै जसो अब धरानतिरै झरेको छ होइन, नानीसँग हजुर, त्यही भएर पनि हो
नानीसँगै आमा बुवा। यो शिक्षाकै कारणले धेरै चाहिँ
होला सायद शिक्षाकै। त्यही त हो नि, अब त्यही अवस्था, आर्थिक अवस्था कमजोर भएर पनि होला। अब सहरतिर गएपछि काम पाइन्छ कि भन्ने उहिले पनि जान्छ नि त, त्यतै काम गर्ने त्यतै पढाउने भनेर पनि हो कि हजुर, रोजगारीकै लागि पनि हो।
रोजगार पनि पाउने होइन। अब यहाँ के गर्ने, यहाँदेखि उमार्यो फेरि होइन
अब किसान गरेर मात्रै पनि पुगिँदैन नि त, अब खानालाई ठिकाउँछ, पढाउने कताबाट, त्यही भएर पनि होला सायद।
है, बसाइसराई पनि गर्दै गर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
ल तपाईँको समय पनि भयो होला होइन।
हजुर।
यहाँबाट जान चाहिँ कति टाइम लाग्छ अब?
यहाँ त अब धेर छैन,
तलदेखि आउँदा चाहिँ जम्मा जम्मी?
तलदेखि आउँदा लाग्छ नि बिस्तारै नि, त 1 घन्टा जति लाग्छ।
ए आराम गर्दै होइन, हिँड्दै हिँड्दै यहाँदेखि नाम्चे जान आधी घन्टा।
हजुर, लागिन्छ नि।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल अहिले चाहिँ उहाँले नै अहिले यहाँ विद्यालयमा होइन हेरिराख्नु भएको रहेछ, मिस बिरामी भएको कारणले गर्दा। र नानीहरूसँग ल अहिले चाहिँ अब फेरि हामी यहाँ वडा ४ नम्बर वडा अध्यक्षज्यूसँगै कुराकानी गरौँ होइन।
उहाँ
मलाई चाहिँ एकदमै यो कस्तो लाग्यो कि यो वडा पनि अध्यक्षज्यूकै हो र भने जस्तो लाग्यो।
अत्यन्त धेरै, त्यही भएर म मिडियामा 10% विकास भएको छ, अत्यन्त पिछडिएको वार्ड छ। योदेखिको डाँडा यति छ नि, यो चाहिँ तपाईँको यो र त्यो बस्ती चाहिँ 7 नम्बर पहिलाको गाविसको, गाविस हुँदाको 7 नम्बर वार्ड हो यो, 40-41 घर होइन।
हजुर। ए गाविस हुँदा हो। हजुर
अनि त्यस्तो वार्ड अहिले चाहिँ अब यो वार्डलाई 7 4 6 7 8 9 लाई मिसाएर 4 बनाएको छ क्या।
हो, 4
अनि त्यसरी भएकोले गर्दा फुलको अत्यन्त ठुलो छ। हामी आज ठ्याक्कै धनकुटा, मोरङ र सुनसरीको दोभानमा छौँ र यो चाहिँ सधैँ एउटा भेला हुने ठाउँ हो।
सुनसरी।
गाउँलेहरू यहाँ भेला हुन्छन्, चुनावमा पनि यहीँ भेला हुन्छन्, उहाँहरूको माग राख्छन्, हाम्रो कुरा राख्छौँ, गाउँलेहरू तल माथिको सबै भेला हुन्छन्।
हजुर।
आज तेलेनपुरको मान्छे आएको छैन, नभए तेलेनपुरको यहीँ भेला हुने गर्थ्यो।
ए
उहाँलाई झन्डै 1.5 घन्टा यहाँ माथि आइपुग्नु लाग्छ। अनि त्यो हिसाबले गर्दाखेरि आज 4-5 जना आउनु भएको छ, उहाँसँग भेट्न पाइयो। हामी पनि सबै जनप्रतिनिधि आउँ भन्ने थियो, 3 जना आउनु सक्नु भएन। हामी चाहिँ आएर उहाँसँग मुटुभेट गऱ्यौँ, त्यो चाहिँ खुसी कुरा हो।
र अहिले हामीले विद्यार्थीहरूसँग पनि कुराकानी गऱ्यौँ होइन। र यहाँ चाहिँ के भने 5 कक्षासम्म चाहिँ 4 नम्बर वडा यो डाँडे होइन मै पढ्न पाइयो, त्यसपछि चाहिँ अन्य जिल्लामा जानुपर्ने बाध्यता।
वडा अन्य जिल्ला र यो वार्डमै मावि छैन नि त तपाईँको, छँदै छैन।
अन्त यहाँ छ नै छैन र बाध्यता नै हो नि त होइन जाने।
अब यही भएर मैले धरान उपमहानगरपालिकाको 20वटा वार्डमध्ये मावि नभएको वार्ड भनेको 4 नम्बर हो।
4 हजुर।
त्यसो हुनाले मैले माननीय अशोक कुमार राईसँग कुरा राखेँ, भनिसकेपछि अहिले हर्दिया स्कुलमा त पूर्व संरचना चाहिँ बन्ने तयारी हुँदैछ, बन्दैछ। अब त्यस पछाडि अब यहाँको विद्यार्थी पनि त्यहाँसम्म गएर पढेर आउन पनि फेरि उकालो छ। तर यो धरान सडक खण्ड पक्की भइदियो भने चाहिँ फेरि 10 मिनट पुग्छ यहाँबाट साधनमा चढेर क्या, त्यति सजिलो छ, नजिक छ होइन।
हो हो
अब साधनमा नचढी चाहिँ अब 1.5 घन्टा 2 घन्टा बढी पनि लाग्न सक्छ, केटाकेटीलाई रिस्क पनि हुन्छ। त्यो भएकोले गर्दाखेरि अब मैले त्यहाँ चाहिँ भविष्यमा म जनप्रतिनिधि नरहँला त्यतिखेर होइन, तर पनि भविष्यको जनप्रतिनिधिहरूले त्यहाँ मावि सञ्चालन गर्दाखेरि म हुँदा पूर्वाधार मात्रै सञ्चालन सकियो भने भोलिको प्रतिभावान जनप्रतिनिधिहरू आएर त्यसलाई मावि सञ्चालन गरिदियो भने यहाँको वरिपरिको मात्रै होइन, यता मोरङतिरको मान्छे, यहीँ नजिकको धनकुटाको मान्छे त्यहाँ गएर पढ्न सक्छ, अनि यता तलतिरको चाहिँ त्यो टाकुरीतिरको मान्छेहरू आएर पढ्न सक्छ।
हो हो हो,
त्यो चाहिँ कस्तो अवधारणाको भन्दाखेरि यो पहाडी भेलमा हामी सिटी बस अथवा स्कुल बस चलाउन सक्दैनौँ, तर त्यहाँ चाहिँ आवासीय मावि चलाउन सकियो भने खानेकुरा ल्याएर खान्छन् अनि निःशुल्क बसेर पढ्छन्, पढ्ने खालको बनाइयो भने उच्च शिक्षा हासिल गर्न सजिलो हुन्छ भन्ने लाग्छ मलाई।
सम्भव छैन। र अब कुराकानी गर्दा बाटोमै जोडिन्छ कुरा होइन यो।
हजुर हजुर, अत्यन्त बाटो र सञ्चार, यहाँ टेलिफोन पनि लाग्दैन, मोबाइल लाग्दैन कि फोन, यहाँ त्यस्तो स्थिति हो।
हो है
यहाँ चाहिँ 3-4वटा कुरा चाहिँ अत्यन्तै छैन। यो बाटो, पहिलो बाटो त त्यो त लाइफ लाइनै भइहाल्यो।
हजुर, पहिलो हो हो
दोस्रो यो जुन हाई हेलो गर्ने फोन चल्दैन। तेस्रो खानेपानीको पनि अभाव छ होइन, खानेपानी यो ठाउँमा तपाईँको मुहान चाहिँ तल गहिरामा छ, अनि बस्ती चाहिँ डाँडामा छ।
हो हो, कसरी ल्याउने? हजुर
अनि गाईलाई वस्तुलाई खुवाउने पानीदेखि लिएर भाँडाकुँडा गर्नेदेखि पिउने आफूले प्रयोग गर्ने पानी खेतीपातीको लागि पनि ओसारेर खानुपर्ने स्थिति छ। यहाँको विकराल स्थिति त्यो छ। अनि अर्को कुरा चाहिँ अब हाम्रो यो टेन्डर बल्ल बल्ल परेको पनि अब तपाईँको त्यसै खालको चाहिँ निर्माण व्यवसाय पऱ्यो। अब नेपालमा चाहिँ मैले चाहिँ के अनुभव गरेँ भने बालवाला मन्त्रीभन्दा निर्माण व्यवसाय चाहिँ पावरफुल मैले चाहिँ रियलाइज गरेँ। किनभने बालवाला मन्त्रीले गर्नु भनेर आदेश दिँदाखेरि कार्यादेश दिइसक्दा पनि निर्माण व्यवसायले काम नगरिरहेको अवस्था देख्दाखेरि एकदम सरकार निरीह छ, एकदमै मन्त्री निरीह छ निर्माण व्यवसायको अगाडि होइन। त्यही निर्माण व्यवसाय चाहिँ मन्त्री हुन्छन्, त्यही निर्माण व्यवसाय चाहिँ उहाँ प्रधानमन्त्री भएर देश हाँकिरहेको अवस्था छ। त्यसो हुँदाखेरि यो कामहरू समयमा नहुँदा, यो त 7 वर्ष अगाडि यो बाटो भइसक्नुपर्ने हो।
हो हो
त्यसो भए यो जीवनस्तर कहाँ पुग्थ्यो तपाईँको? 7 वर्ष अगाडि भइदिएको भए यो बस्ती कति बाक्लो हुन्थ्यो होला। यहाँ आऊ अनि माइग्रेट भइरहेको छ।
हो, अहिले त यहाँबाट बसाइ सरेर जान थाल्नु भएको रहेछ।
यहाँको मान्छे चाहिँ बिघौँ बिघा जग्गा छोडेर तल खोलाको किनारमा सुकुम्बासी जस्तो बसेर भाडामा बसेर विद्यार्थीलाई पढाउने, स्वास्थ्य लाभ लिने, यावत कुराहरू रोजीरोटी गर्ने, मजदुरी गरेर खाइरहेछ उहाँ।
हो
त्यस्तो स्थिति छ। अनि त्यसो हुनाले यो बाटो सबैभन्दा ठुलो कुरा। दोस्रो कुरा चाहिँ शिक्षाको विषयमा त्यही मैले अघि भनिहालेँ, हाई स्कुल छैन। तेस्रो चाहिँ यो फोन टेलिफोनै चल्दैन, टावरै छैन।
हो, सञ्चार।
अनि त्यो हिसाबले गर्दा चाहिँ हरेक कुराबाट पिछडिएको वार्ड हो। त्यही भएर म कार्यपालिकामा हरेक मिडियामा मैले चाहिँ 4 नम्बर वार्ड चाहिँ यस्तो हो भनेर भनेको छु। आज अत्यन्तै यो विकट ठाउँ हो। यसमा हिउँदोमा गाडी आउँछ, बर्खामा चाहिँ केही पनि आउँदैन, बन्द हुन्छ, त्यस खालको ठाउँ हो।
र विशेष गरी आज हामी पनि प्रत्यक्ष आएर होइन यहाँ अध्यक्षज्यूसँगै फिल्डमै आएर जानकारी पनि लिँदैछौँ र दिँदैछौँ।
हजुर हजुर,
र चार यो धरान हो जस्तै नलाग्ने क्या, अब वडा अध्यक्षज्यूले भनिरहनु भएको थियो हामी अब सुमनटारहरू भन्दा त यो त अझ होइन अध्यक्षज्यू धेरै धेरै
धरान होइन, अझ विकट, अझ विकट। धरानको ध हटाएर हरान राख्नुपर्छ यहाँ, हैरान के हैरान, हैरानी ठाउँ हो।
है हैरान हो।
अब अहिले तपाईँले मैले गरेकोदेखि खिच्नु न, यहाँ यो तल पानीको मुहान छ, बस्ती यहाँ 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 छ, बस्ती छ होइन।
हो हो, बस्ती डाँडामा हजुर,
अनि कसरी गर्छन् त? अब ऊ त्यो माथि डाँडामा एउटा घर छोडेर गएको छ यहाँको, उहाँहरू माइग्रेट भएर तल पानमारी पुग्नु भएको छ।
ए बसाइ
अहिले यहीँ बसेर पढेको मान्छे उहाँ टिचर पनि हुनुहुन्छ, देवेन्द्र कटवाल भन्ने होइन। अब उहाँले आफू टिचर हुनुभयो के हुनुभयो, अब जागिर खानुभयो, यहाँको ठाउँ छोडेर जानुभयो, किनभने आउने बाटो चाहिँ छैन होइन, सुविधा छैन। आउँदाखेरि बाटोमा असुरक्षित हुन्छ, बाढी पहिरो लान्छ, यावत कुराले गर्दाखेरि मान्छे चाहिँ माइग्रेट भइरहेको अवस्था देखिन्छ।
हो, आएर फर्किने अवस्था छैन होइन।
यो ठाउँमा कसरी मान्छेलाई फर्काउने, यो ठाउँमा कसरी मान्छेलाई बसौँ बसौँ बनाउने भन्ने कुरामा हामीले चाहिँ लिडरसिपले सोचेन भने गाह्रो छ क्या। अब यहाँ हेर्नु न, यो जब सबै जग्गा नम्बरी हो, जङ्गल भइरहेको छ, हेर्नु त, नम्बरी जग्गा हो।
ओहो
अब यस्तो भएपछि अनि कहाँ उत्पादन भएको कुरा खाने हामीले भन्ने कुरा पनि रहन्छ क्या।
हो। र भोलि यो 4 नम्बर वडा होइन यो जोगाउन पनि गाह्रो अवस्था छ।
गाह्रो गाह्रो स्थिति छ।
र सबैभन्दा पहिले त अब बाटो होइन यो तपाईँ लागि पनि राख्नु भएको छ होइन, मन्त्रीज्यू पनि आउनु भएको थियो तर।
बाटो लाग्न त लागेको 7-10 वर्ष भइसक्यो लागेको, अब केही होला जस्तो छैन। अब चाहिँ गर्न सक्ने मान्छेलाई जिम्मा दिनुपर्छ भन्ने सोचेको त्यही भएर।
हस्, धन्यवाद। ल, वडा अध्यक्षज्यूसँगको कुराकानी होइन, यहाँ तल धरान बजार आज फिल्डमै आएर तपाईँहरूलाई यहाँबारे जानकारी दिएँ र अहिले डाँडे को जानकारी अब चाहिँ अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई यो तेलेमपुरको जानकारी दिनेछु भन्दै हेर्दै गर्नुहोला।